भेहिकलको कुरा गर्ने भने किनभने जति विकास काम बढ्दै गयो त्यति यो जुन कमर्सियल भेहिकलको चाहिँ रिक्वायरमेन्ट बढ्दै जान्छ। त्यसले गर्दाखेरि नेपालमा अझै विकासको काम गर्नु पनि धेरै छ। त्यसले गर्दाखेरि त्यो अझै धेरै बढाउँदै गयो भने त्यसको अझै चाहिँ इन्डस्ट्री बढ्दै नै जान्छ। आज अब 10वटा 15वटा राम्रो कम्पनीहरूले चाहिँ गाडी ल्याइरहेको होला होइन, अब भोलि के छ भन्दा यो 50वटा कम्पनीले ल्याउँदाखेरि यदि त्यो चाहिँ त्यो जुन स्ट्यान्डर्डको भएन, भोलि के हुन्छ भन्दाखेरि अब यो क्षेत्रमा मात्र होइन, अहिले हेर्ने भन्दा नेपालमा सबै क्षेत्रमा दक्ष जनशक्तिको एकदम सर्टेज त चलि नै रहेछ, किनभने मान्छेको विदेशी क्रम त एकदम धेरै नै छ। तर त्यो हुँदाहुँदै पनि अब मोस्ट अफ the जुन अब इलेक्ट्रिक भेहिकल जुन इम्पोर्टरहरू छन्, स्पेसली प्यासेन्जर भेहिकलमा चाहिँ अब आफ्नो इकोसिस्टम आफै बनाइरहेको छ। अब सिप्रदी हामीले के छ भन्दा हामीलाई चाहिने जनशक्ति हामी आफै यहीँ उत्पादन गर्छौँ होइन। अटोसोमा नयाँ प्रविधि भन्नेकै अहिले त के छ भन्दा इलेक्ट्रिक भेहिकल नै हो, हेर्नुहोस् होइन, इलेक्ट्रिक भेहिकल नै हो। त्यसले गर्दा अब इलेक्ट्रिक भेहिकलमा पनि अब होइन सबै धेरै कम्पनीहरूले आफ्नो प्रडक्टहरू ल्याइरहेको छ। मान्छेले जुनसुकै ग्राहकले पनि यदि त्यो गाडी किन्दाखेरिको र गाडी चढ्दाखेरिको अनुभव चाहिँ यस्तो राम्रो होस् कि उहाँले चाहिँ 10 जनालाई चाहिँ रेकमेन्ड गर्न सक्छ। यो अटो व्यवसायमा अब डिफ्रेन्ट सेगमेन्टहरू छ होइन। अब सबभन्दा पहिला commercial vehicle, passenger vehicle, two wheeler त्यो किसिमको होइन। अब हामी चाहिँ अहिले बेसिकली कमर्सियल भेहिकल र प्यासेन्जर भेहिकलमा छौँ। कमर्सियल भेहिकलको चाहिँ स्थिति एकदमै भयावह नै छ होइन, किनभनेदेखि यो चाहिँ झन्डै 2-3 वर्षै हुन लागिसक्यो। 3 वर्षदेखि जुन किसिमले विकास निर्माणको काममा अलिकता शिथिलता आइरहेको छ, त्यसले गर्दाखेरि यो जुन गाडीको डिमान्ड चाहिँ धेरै नै घटिरहेको छ र त्यसको इम्प्याक्ट यो कमर्सियल भेहिकल इन्डस्ट्रीमा चाहिँ ठुलो परिरहेको छ। किनभने अब अहिले हेर्दाखेरि झन्डै झन्डै 70% जति नै हाराहारीमा चाहिँ इन्डस्ट्री साइज जुन इन्डस्ट्रीको साइज घटिरहेको छ कमर्सियल भेहिकल। त्यो भनेको अब सबै कमर्सियल भेहिकलको जुन व्यवसायीहरूलाई चाहिँ अहिले सर्भाइभलको चाहिँ समय भइरहेछ, किन यो बेलामा आफू कसरी सर्भाइभ गर्ने भन्ने होइन। अब यसमा लगानी धेरै छ। लगानी भन्दाखेरि पहिला जुन बेलामा चाहिँ धेरै गाडीहरू बेचिन्थ्यो त्यो अनुसारको इन्फ्रास्ट्रक्चर छ, त्यो अनुसारको चाहिँ म्यान पावर छ होइन, त्यो अनुसारको सबै हामीले जुन इकोसिस्टम बनाइरहेको छौँ भने अब त्यो चिजलाई चाहिँ हामीले कसरी कन्टिन्यू दिने भन्ने, किन कस्ट त घटिरहेको छैन, ओभरहेड त्यही नै छ होइन। तर अब व्यापार चाहिँ यो डिमान्ड चाहिँ एकदम कम भएको हुँदाखेरि अब अहिले त्यसले गर्दाखेरि मोस्ट अफ the यो जुन अहिले कमर्सियल भेहिकल कम्पनीहरू चाहिँ लसेसमा छ। त्यसले गर्दा अहिले सर्भाइभलको लागि नै एकदम ठुलो समस्या भइरहेको छ कमर्सियल भेहिकलहरूलाई चाहिँ। तर यो प्यासेन्जर भेहिकलमा दुईवटा, एउटा चाहिँ के छ भन्दाखेरि इलेक्ट्रिक भेहिकल र अर्को चाहिँ आइस भेहिकल होइन। तर समग्र रूपमा मोस्ट अफ the सबैको चाहिँ अब अहिले इलेक्ट्रिकल र आइस सबैले मोरलेस मोस्ट अफ the कम्पनीले ल्याइसकेको छ। दुई चारवटा कम्पनी बाँकी होला, नत्र भने अरू सबैको के छ भने इलेक्ट्रिकल र आइस दुइटै नै आइरहेको छ। अहिले सरकारले जुन पोलिसी अहिले चाहिँ अलिकता इभी मैत्री पोलिसी बनाइरहेको छ, त्यसले गर्दाखेरि इभीमा अहिले राम्रो नै ट्र्याक्सन छ, जसले गर्दाखेरि इभीको जुन डिमान्ड चाहिँ मार्केटमा बढी नै रहेछ, स्पेसली कारमा। तर उता आइसमा चाहिँ अब यसमा चाहिँ ठुलो अहिले समस्या परिरहेछ, किन आइसमा चाहिँ अहिले हेर्ने भने त्यसमा अर्को एकदमै ठुलो समस्या चाहिँ आइस भेहिकलको चाहिँ सेगमेन्टमा छ प्यासेन्जर कारमा। त्यसले गर्दाखेरि अब ओभरअल उसमा हेर्ने भन्ने भन्दाखेरि अटो इन्डस्ट्री अहिले राम्रो स्थितिमा छैन, एक्सेप्ट इभीको इन्डस्ट्री बाहेक, नत्र भने अरू चाहिँ सबै अति नै नराम्रो स्थितिमा छ। गाडी यो के छ भन्दाखेरि इन्डस्ट्री यो चाहिँ इन्डस्ट्री खुम्चेको भन्दा पनि अहिलेको जुन स्थितिले गर्दाखेरि यो चाहिँ अहिले सानो हुँदै गएको। तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो जुन किसिमको पपुलेसन छ र के छ भने यो जुन भेहिकल होइन, यो पर भेहिकल कति पपुलेसनले चाहिँ को भागमा चाहिँ परिरहेछ भने त्यो हेर्ने भने एकदमै न्यून छ। त्यसले गर्दाखेरि हाम्रो यहाँ चाहिँ अहिले जति छ त्योभन्दा अझै 2 गुणा 3 गुणा गाडी बिक्री हुँदाखेरि पनि हाम्रो लागि यो के छ भन्दाखेरि त्यो भनेको कुन त्यति हुँदाखेरि पनि यो भनेको ठुलो ठुलो चिज होइन। त्यसले गर्दाखेरि हामी त के सोच्छौँ भन्दा यो इन्डस्ट्रीलाई कसरी फराकिलो बनाउन सकिन्छ, कसरी नेपालमा अझै ज्यादा चाहिँ भेहिकल ल्याउन सकिन्छ। कमर्सियल भेहिकलको कुरा गर्ने भने किनभने जति विकास काम बढ्दै गयो त्यति यो जुन कमर्सियल भेहिकलको चाहिँ रिक्वायरमेन्ट बढ्दै जान्छ। त्यसले गर्दाखेरि नेपालमा अझै विकासको काम गर्नु पनि धेरै छ। त्यसले गर्दाखेरि त्यो अझै धेरै बढाउँदै गयो भने त्यसको अझै चाहिँ इन्डस्ट्री बढ्दै नै जान्छ, इन्डस्ट्री साइज। यता प्यासेन्जर भेहिकलमा अहिले हेर्नु भने किनभने प्यासेन्जर भेहिकल भनेको अब अहिले चाहिँ लक्जरी होइन कि, यो भनेको त अब नेसेसिटी हो होइन, अहिलेको जरुरत हो नि त है। अब यो जरुरतको चिजलाई चाहिँ गभर्मेन्टले कसरी सबै पब्लिकको सबै होइन यो हाम्रो जनताको हातमा चाहिँ पुर्याउने भन्ने कुरामा चाहिँ सरकारले अलिकता त्यसमा फोकस गर्यो भनेदेखि अब यसले चाहिँ एउटा कुरा त के छ भने सबै मान्छेलाई एउटा उसको लिभिङ स्ट्यान्डर्ड पनि बढाउँदै जान्छ। किन एउटा सरकारले एउटा हेर्नुपर्ने त के हो भन्दाखेरि सबै मान्छेको एसपिरेसन के त, एसपिरेसन सबभन्दा पहिला एउटा त घर हुनु पर्यो, त्यसपछि एउटा गाडी हुनु पर्यो। त्यो भएपछि के छ भन्दाखेरि मान्छे मोटिभेट हुन्छ होइन। त्यसले गर्दाखेरि उनीहरूको सोचाइ एकदम होइन एकदम प्रोडक्टिभ हुँदै जान्छ। त्यसले गर्दाखेरि ओभरअल त्यसले प्रोडक्टिभिटी पनि बढाउँछ। अर्को भनेको हो जुन कम्युट गर्दाखेरि जुन किसिमको, किन हाम्रो यहाँ चाहिँ अब कम्युटेसनको लागि एकदम सिस्टमेटिक चिजहरू चाहिँ छैन, जसले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जानलाई पनि धेरै समय लाग्ने, चाहेको टाइममा पुग्न नसक्ने। त्यसले गर्दा सबै चिजले गर्दा प्रोडक्टिभिटी घटाइरहेको छ कि त्यो चिजलाई पनि गर्नलाई त्यसले गर्दाखेरि यो जुन भेहिकललाई चाहिँ प्रमोसन गर्यो भनेदेखि यदि गभर्मेन्टले चाहिँ होइन सबै यो जुन जनताको चाहिँ हात यो पहुँचमा चाहिँ गाडी पुर्याउन सक्यो भने त्यसले चाहिँ प्रोडक्टिभिटी पनि बढाउँछ होइन। र अर्को के छ भन्दाखेरि मान्छेलाई पनि यो देशमा बस्नलाई अझै त्यसले चाहिँ प्रोत्साहन गर्छ कि होइन यहाँ बसेर जुन मान्छेको एउटा जुन एसपिरेसन जुन एउटा मैले एउटा घर किन्न सकेँ, गाडी किन्न सकेँ, मैले चाहिँ परिवारलाई गाडीमा घुमाउन सकेँ अथवा म कामको लागि गाडीमा जान सकेँ, त्यो सबै चिजले चाहिँ एकदम पोजिटिभिटी लिएर आउँछ जस्तो लाग्छ। यसलाई अब हामी यसरी हेपिएको भन्दैनौँ होइन। मेन कुरा के छ भने सरकारको पनि आफ्नो आफ्नो प्रायोरिटी होला, कुन फोकस कुन कुन सेक्टरमा काम गर्ने। र किनभने अब सरकारको सबभन्दा मेन कुरा भनेको हाम्रो नेपालको जुन अर्थतन्त्र भनेको इट्स सबै होइन, यसमा इम्पोर्ट बेस्ड इकोनोमी भन्छौँ नि हामी यसलाई होइन। त्यसले गर्दाखेरि मोस्ट अफ the रेभेन्यूको ऊ नै के भन्दाखेरि इम्पोर्ट जति पनि सामानहरू इम्पोर्ट गरेर त्यसको चाहिँ ड्युटी र त्यसको ट्याक्सहरूबाट नै हामीले चाहिँ धेरैभन्दा धेरै राजस्व बनाउने हो होइन। त्यसले गर्दाखेरि सरकारले आफ्नो किसिमले प्लानिङ गरेको होला। र त्यसमा अब अटो व्यवसाय एज सच हामी चाहिँ यसमा अलिकता कहाँ गएर चाहिँ अलि समस्यामा परिरहेको भन्दाखेरि सधैँ यो जुन अटो व्यवसाय यो जुन अटो व्यवसायले चाहिँ सरकारको जुन राजस्वमा चाहिँ सबभन्दा ठुलो कन्ट्रिब्युट गरिरहेको र त्यो चिजमा चाहिँ जसरी सरकारले बिचमा अलिकता त्यो जुन किसिमको पोलिसीहरू लिएर आयो जसले गर्दाखेरि चाहिँ जुन इम्पोर्टमा समस्या, त्यसपछि इभन यो भेहिकल फाइनेन्सिङमा समस्या, यो सबैले गर्दा यो जुन घट्दै गयो नि होइन, यो जुन यो भेहिकलको चाहिँ नम्बरहरू घट्दै गयो, त्यसको इम्प्याक्ट त आखिरमा अहिले के देखि नै रहेछ। किनभने त्यसको इम्प्याक्ट त कहाँ देखिरहेको छ भने सरकारको राजस्वमा त देखि नै रहेछ। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ अझै यसलाई सहज गरिदिएको भएदेखि अझै राजस्व राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन। तर अब त्यो भन्दा भन्दै अब हामीले चाहिँ अब सरकारलाई होइन, सरकारले चाहिँ एकदमै यो क्षेत्रलाई के पनि गरेर भन्ने पनि भन्नलाई पनि अलिकति हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि सर्टेन चिजहरूमा गरि नै रहेछ होइन। जे जुन चाहिँ like say for example electric भेहिकलमा अझै पनि सरकारले राम्रो नै त्यसमा चाहिँ होइन पोलिसीहरू लिएर आइरहेछ, त्यसलाई चाहिँ एकदम कसरी प्रमोसन गर्न सकिन्छ भन्ने गरिरहेछ। उनी के छ भने यो जुन अहिले आइस भेहिकल चाहिँ जुनमा चाहिँ धेरै समस्या परिरहेको, त्यसमा चाहिँ अझै पनि सरकारले जुन नाडाको जुन कन्सर्नहरू छ त्यसलाई चाहिँ एड्रेस गरेको छैन होइन। त्यो चाहिँ एउटा चाहिँ सबभन्दा ठुलो च्यालेन्ज हो। नत्र भने अरू ठाउँमा चाहिँ खासै त्यस्तो विधि होइन जुन अटो इन्डस्ट्रीलाई एकदम नेगेटिभ हेरेको भन्ने पनि भन्न मिल्दैन। तर आइस भेहिकल एज सच त्यसमा चाहिँ डेफिनेटली सरकारले अलिकता त्यसमा चाहिँ कन्जुसाइ गरे हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। सबभन्दा पहिला के छ भन्दाखेरि मान्छेलाई इलेक्ट्रिक भेहिकलमा जुन किसिमको कन्फिडेन्स आइरहेछ यो कन्फिडेन्स चाहिँ कन्टिन्युएसन दिनु पर्यो होइन। त्यो भनेको त के भन्दा सबभन्दा पहिला सरकारले यो 3 वर्ष 5 वर्ष 10 वर्षको एउटा रोडम्याप बनाउनु पऱ्यो कि नेपालमा इलेक्ट्रिक भेहिकलको प्रमोसन कसरी गर्ने, कसरी चाहिँ सरकारले पोलिसी बनाएर यहाँ चाहिँ नेपालमा इलेक्ट्रिक भेहिकलको जुन एउटा पोलिसी चाहिँ बनाइदिनु पर्यो। त्यसको बेसमा जुन अब एउटा त इम्पोर्टकर्ताहरू जुन अब जुन इम्पोर्टकर्ताहरूले पनि के गर्नु पर्यो भन्दाखेरि जुन गाडीहरू लिएर आइरहेको छ हैन, त्यो गाडी चाहिँ अब जुन सरकारले जुन पोलिसी बनाउँदाखेरि एउटा स्ट्यान्डर्ड बनाइदिनु पर्यो हैन, यो स्ट्यान्डर्डभित्रको चाहिँ पर्छ कि पर्दैन र त्यसपछि त्यसलाई चाहिने जुन इन्फ्रास्ट्रक्चर, बेसिक इन्फ्रास्ट्रक्चर, किनभने बेसिक इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै के छ भन्दा वर्कसप पर्यो, चार्जिङ स्टेसनको कुराहरू भयो, त्यो चाहिँ इम्पोर्टरले एटलिस्ट उसको गाडीलाई चाहिँ सपोर्ट गर्न सक्ने किसिमले चाहिँ बनाएन भने बनाउन चाहिँ हैन त्यो चाहिँ पोलिसीमा राख्नु पर्यो। जसले गर्दाखेरि जुन एउटा पहिला पनि एउटा विकृति के आएको थियो भन्दाखेरि यति धेरै इलेक्ट्रिक जुन यो म चाहिँ टु व्हिलरको कुरा गर्छु, यति धेरै टु व्हिलर एकचोटि बिचमा इलेक्ट्रिक टु व्हिलरहरू आयो, तर त्यसमा दुई चारवटा पाँचवटा भन्दा अरू सबै के छ भन्दाखेरि यति सब स्ट्यान्डर्डको आयो कि त्यो यहाँ काठमाडौँ नेपालमा पर्फर्मै गरेन, काठमाडौँमा पर्फर्मै गरेन। त्यसले गर्दा मान्छेलाई के पर्यो भन्दा ए इलेक्ट्रिक टु व्हिलर त नेपालमा कामै लाग्दैन रहेछ भनेर त्यो जुन मान्छेको छाप अझसम्म परिरहेको छ, अझसम्म त्यसले गर्दा टु व्हिलर त्यत्रो ठुलो पिकअप गर्न सकिरहेको छैन। तर त्यो होइन नि त, टु व्हिलरमा पनि त राम्रो टु व्हिलर त छ नि त इलेक्ट्रिक, जुन चाहिँ अब संसारभरि राम्रो पर्फर्म गरिरहेछ। त्यो चिजहरूलाई चाहिँ किन चाहिँ ल्याउन नसके, त्यो के भन्दाखेरि त्यो चाहिँ त्यो बेलामा के छ भन्दा पोलिसी थिएन र त्यो चिजको चाहिँ अझै पनि त्यो त्यस्तो चाहिँ एकदम सबैलाई समेट्ने गरेर अझै पनि पोलिसी बनिसकेको छैन। त्यसले गर्दा त्यो पोलिसी चाहिँ त्यस्तो किसिमको बनायो भनेदेखि अनि यो सस्टेन होइन, यो चाहिँ सस्टेनेबल हुन्छ। नत्र भनेदेखि आज अब 10वटा 15वटा राम्रो कम्पनीहरूले चाहिँ गाडी ल्याइरहेको होला होइन, अब भोलि के छ भन्दा यो 50वटा कम्पनीले ल्याउँदाखेरि यदि त्यो चाहिँ त्यो जुन स्ट्यान्डर्डको भएन, भोलि के हुन्छ भन्दाखेरि त्यसमा 10जना 15जनाले पनि सब होइन अब सफर गर्न थालिसकेपछि ए होइन इलेक्ट्रिक भेहिकल त राम्रो छैन भने त्यो चाहिँ मान्छेमा बिस्तारो बढ्दै जान्छ नि त होइन। त्यो वातावरण चाहिँ आउन दिनु भएन। त्यसको लागि के भन्दा पोलिसीमा क्लियरली नेपालमा ल्याउने गाडीको चाहिँ यस्तो यो स्ट्यान्डर्डको भएपछि मात्र ल्याउनु पाउँछ, त्यसले गर्दा स्ट्यान्डर्ड सेट गरिदिनु पऱ्यो। र जो इम्पोर्टर छ, इम्पोर्टरले कम्तीमा पनि म्यान पावर होइन इलेक्ट्रिक गाडी बनाउन सक्ने म्यान पावर कति राख्ने, वर्कसप कतिवटा राख्ने, चार्जिङ स्टेसन कतिवटा राख्ने, त्यो चिज चाहिँ गाइड गरिदिनु पऱ्यो कि। त्यो भयो भनेदेखि चाहिँ यो जुन इलेक्ट्रिक भेहिकलको जुन प्रमोसन छ त्यो चाहिँ राम्रो हुन्छ र यो चाहिँ सस्टेनेबली चाहिँ यो ग्रो भएर जान्छ नेपालमा जस्तो होइन। अब त्यस्तो त भन्न खै मलाई चाहिँ लाग्दैन, हामी त सन्तुष्ट छौँ होइन, हामी त एकदम सन्तुष्ट छौँ इलेक्ट्रिक भेहिकल बेच्दाखेरि। अब अरूको केसमा मलाई अब त्यसरी त्यति अब थाहा भएन कि अब किन सन्तुष्ट हुनु भएन भने, किनभने मार्केटमा डेफिनेटली अब अहिले के छ भन्दाखेरि पहिला र अहिले हेर्दाखेरि पहिला के छ मान्छेले इलेक्ट्रिक भेहिकललाई आज फर्स्ट कार लिँदै लिन्थेन होइन, 2 वर्ष 3 वर्ष हुन थाल्यो बल्ल के छ भन्दा ल मान्छेले चाहिँ यसलाई फर्स्ट कारको रूपमा चाहिँ लिन थालिरहेछ। र त्यो भएपछि के छ भन्दाखेरि मान्छेको अहिले होइन सोच्ने के छ भन्दा अहिले चाहिँ आइसभन्दा होइन इलेक्ट्रिकै लिउँ भनेर चाहिँ जुन किसिमले सोच आइरहेछ त्यसले गर्दाखेरि इभीको त डिमान्ड बढ्दै गइरहेछ होइन, डिमान्ड बढिरहेछ किनभने त्यो त नम्बरले पनि देखाउँछ नै होइन। त्यो भइसकेपछि अब इभी व्यवसायी खुसी नहुने भन्ने कुरा चाहिँ अलिकता हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। प्यासेन्जर कारकोमा चाहिँ एकदम ढुक्क भएर होइन यो कस्टमर चाहिँ इभी चलाउने वातावरण बनिसकेको छ। कमर्सियलमा अझै पनि त्यो चाहिँ बनिसकेको छैन। प्यासेन्जरमा के छ भने सबभन्दा पहिला त गाडी थोरै चल्छ, त्यसले गर्दाखेरि मोस्टली के छ भन्दा सबभन्दा ठुलो च्यालेन्ज भनेको हेर्नु चार्जिङको हो होइन, त्यसपछि रिपेयर मेन्टेनेन्सको हो होइन, त्यसपछि यो जुन ब्याट्रीको कुरा हो होइन, ब्याट्री म्यानेजमेन्टको कुरा हो होइन। त्यसले गर्दाखेरि यसमा चार्जिङमा मोस्ट अफ the अब कार ओनरहरूले घरमै चार्जर, किनभने दिनको यहाँ नेपालमा एभरेजमा चल्ने भनेको कति भन्दाखेरि होइन 40 किलोमिटर 50 किलोमिटर दिनको है। अब त्यसले गर्दाखेरि सबै यो जुन काठमाडौँमा अब स्पेसली सिटीभित्र आफ्नो होइन आफ्नो सिटीमा चलाउँदाखेरि नर्मली फास्ट चार्जरमा जानै पर्दैन, सधैँ घरमै चार्ज गरेर पुगिहाल्छ। खालि के छ भन्दाखेरि बाहिर मुभ गर्दाखेरि र कहिलेकाहीँ अलि धेरै चलाउनु पऱ्यो भने मात्र फास्ट चार्जिङ हुँदैन, त्यसले गर्दा त्यसको लागि सफिसियन्ट चार्जिङ स्टेसन चाहिँ नेपालमा पुगिसकेको छ। खालि के हो भन्दाखेरि एकदम रिमोट एरिया, जुन एकदम रिमोट एरिया छ त्यो रिमोट एरियामा मात्रै अलिकता समस्या हो चार्जिङ, नत्र अन्त समस्या छैन। अब यता रिपेयर एन्ड मेन्टेनेन्स कुरा गर्ने हो भने नेपालभरि मोस्ट अफ the इम्पोर्टरले आफ्नो वर्कसपहरू बनाइसकेको छ होइन, म्यान पावर डेभलप गरिसकेको छ, त्यसमा समस्या छैन। अब ब्याट्रीमा अब इभन हामी सिप्रदीले हामी त ब्याट्री रिपेयर सेन्टर नै बनाइसकेका छौँ। त्यसले गर्दाखेरि इभन ब्याट्रीमा पनि केही पनि समस्या छैन। त्यसले गर्दा कारमा केही पनि समस्या चाहिँ एकदम छैन। त्यसले गर्दा कस्टमर ढुक्क भएर यो इलेक्ट्रिक भेहिकल चढ्न सक्ने वातावरण छ। खालि अहिले चाहिँ के छ भन्दाखेरि कमर्सियल भेहिकलमा चाहिँ अलिकता त्यसमा चाहिँ अझै हामी चाहिँ अझै पनि त्यसमा आफै कन्भिन्स भएको छैनौँ है। केमा कन्भिन्स भएको छैनौँ भन्दाखेरि एउटा सबभन्दा पहिला एक्विजिसन कस्ट होइन, किनभने कस्ट नै कमर्सियल यो जुन आइसभन्दा यो कस्ट नै बढी छ। र त्यसमा पनि अब जुन किसिमको अब कमर्सियल भेहिकल भन्ने बित्तिकै के छ भने दिनको 30-40 किलोमिटर होइन कि त्यो भनेको त 150, 200, 300 किलोमिटर चल्ने हो। त्यो जति धेरै चल्दै जान्छ हो त्यसमा चाहिँ एउटा सबभन्दा बढी चार्जिङ स्टेसन, त्यहाँ चाहिँ फास्ट चार्जर चाहिँ त्यसको लागि धेरै चाहियो होइन। त्यसको लागि सफिसियन्ट फास्ट चार्जरहरू चाहिँ अझै पनि मलाई लाग्छ अझै पुगिसकेको छैन होइन। र अर्को भनेको के छ भन्दाखेरि यो जुन ब्याट्रीको लाइफ होइन, ब्याट्री त जति धेरै चल्दै गयो त्यसको चाहिँ इफिसियन्सी घट्दै जान्छ। एउटा सर्टन इफिसियन्सी पछि त त्यो ब्याट्री चाहिँ इलेक्ट्रिक भेहिकलमा त काम लाग्दैन भन्दा जब त्यो रिप्लेसमेन्ट गर्नुपर्छ, त्यो रिप्लेसमेन्ट गर्दाखेरिको कस्ट चाहिँ अब त्यो चाहिँ अहिले एकदम यो कमर्सियल भेहिकलमा चाहिँ मैले देख्दाखेरि चाहिँ अलिकति च्यालेन्ज हुन्छ जस्तो लाग्छ। किनभने ब्याट्री त अझै पनि महँगो छ नि त ओभरअल भेहिकलको भन्यो भने अझै पनि अब कमर्सियल भेहिकलको केसमा त झन्डै 45-50% नै यो 45-50% even in some of the कुनै कुनै गाडीमा त 55-60% नै ब्याट्रीको कस्ट हुन्छ होइन। त्यो किसिमको चाहिँ अब जुन अपरेटरले त्यो किसिमको क्यालकुलेसन गरेर त्यो सेभिङ गरिरहेको छ कि छैन भोलि, किनभने ब्याट्री रिप्लेस गर्नको लागि त त्यो चाहियो। अब त्यो छैन भनेदेखि के गर्नु पर्यो त भन्दाखेरि यता या त यो जुन बिमा समितिले एउटा अलि राम्रो भेहिकल पोलिसी ल्याइदिनु पऱ्यो इलेक्ट्रिक भेहिकलको जुन कमर्सियल भेहिकलको लागि, जसले गर्दाखेरि इभन ब्याट्रीको पनि कभर होस्। त्यो गऱ्यो भने चाहिँ अलिकता लङ टर्ममा चाहिँ त्यो सस्टेनेबल हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा त्यो चाहिँ हामीलाई अझै पनि हामीले चाहिँ त्यसलाई चाहिँ अझै पनि च्यालेन्ज देखिरहेछौँ। त्यसले गर्दाखेरि सिप्रदीले चाहिँ टाटासँग सम्पूर्ण अहिले गाडी हुँदाहुँदै पनि हामीले चाहिँ अझै पनि त्यो इलेक्ट्रिक भेहिकल कमर्सियलमा चाहिँ हामीले प्रमोसन चाहिँ गरिरहेको छैनौँ नेपालमा। अब यो क्षेत्रमा मात्र होइन, अहिले हेर्ने हो भने त नेपालमा सबै क्षेत्रमा दक्ष जनशक्तिको एकदम सर्टेज त चलि नै रहेछ, किनभने मान्छेको विदेशी क्रम त एकदम धेरै नै छ। तर त्यो हुँदाहुँदै पनि अब मोस्ट अफ the जुन अब इलेक्ट्रिक भेहिकल जुन इम्पोर्टरहरू छन्, स्पेसली प्यासेन्जर भेहिकलमा चाहिँ अब आफ्नो इकोसिस्टम आफै बनाइरहेको छ। अब सिप्रदी हामीले के छ भन्दा हामीलाई चाहिने जनशक्ति हामी आफै यहीँ उत्पादन गर्छौँ होइन। हाम्रो जुन ट्रेनिङ सेन्टर छ, जुन ट्रेनिङ सेन्टर चाहिँ एकदम यो त्यसमा चाहिँ यो किसिमको क्यापेबिलिटी छ कि त्यसमा सम्पूर्ण इलेक्ट्रिक भेहिकलको लागि ट्रेनिङ दिनुपर्ने सम्पूर्ण इक्विपमेन्टहरू, ब्याट्रीहरू, ब्याट्रीको कटआउटहरू होइन, सबै चिज नै राखेर हामीले ट्रेनिङ सेन्टर बनाइसकेका छौँ। त्यसले गर्दा हामीले पुरा रूपमा electric vehicle repair and maintenance गर्न सक्ने हामी जनशक्ति हामी आफै नै बनाइरहेछौँ। त्यसले गर्दा हामीलाई कुनै पनि समस्या छैन। त्यस्तै अरू इम्पोर्टरहरूले पनि आफ्नो क्षेत्रमा पक्कै पनि गरेर होला। त्यसले गर्दाखेरि जुन अब अहिले नै यो आइस भेहिकलमा जस्तो नेपालभरि जताततै छापछाप्ती जुन गाडी बनाउन सक्ने त्यो जनशक्ति पक्कै पनि छैन। तर आफूलाई चाहिने चाहिँ जनशक्ति अब हामीले आफूले होइन, स्पेसली सिप्रदी हामीले त एकदम बनाइ नै सकेका छौँ। हामीलाई त अहिले जति पनि पुग्ने किसिमको जनशक्ति हामीले आफैले डेभलप गरिसकेका छौँ। अब अहिले चाहिँ यो नयाँ सरकार आएदेखि चाहिँ अलिकता मार्केट अलिकता बढी चलायमान, अलिअलि चलायमान हुन सुरु भएको हो कि जस्तो चाहिँ हामीले देखिरहेछौँ। र त्यो हुने बित्तिकै के छ भन्दाखेरि मार्केट चलायमान हुने बित्तिकै अब मेन या कमर्सियल भेहिकलमा एउटा चाहिँ अब सामान बोक्नेमा अब ट्रक, टिप्पर, पिकअप सबै चिजहरू पऱ्यो। अर्को भनेको मान्छे बोक्ने होइन। मान्छे बोक्नेमा जुन स्पेसली यो जुन बसहरूको कुरा छ, बसहरूमा त्यो चाहिँ अहिले बिस्तारै राम्रो नै त्यसमा इम्प्रुभमेन्ट भइ नै रहेको छ होइन। तर यो जुन सामान बोक्नेमा चाहिँ खास इम्प्याक्ट परेको चाहिँ त्यो सामान बोक्ने गाडीहरूमा, जुन त्यो ट्रक भनौँ, टिप्परहरूमा। अब अहिले अलिकता यो जुन यो एक महिनामा चाहिँ अलि यहाँ मार्केट चाहिँ अलिकता चलायमान हुनला हो कि जस्तो चाहिँ हामीले चाहिँ फिल गरिरहेछौँ। त्यसले गर्दाखेरि इन्क्वायरीहरू चाहिँ अलिकता बढिरहेछ। तर त्यो भनेर होइन अब मार्केट एकदम अब इम्प्रुभ हुँदैछ भनेर भन्न सक्ने स्थिति छैन, किन त्यसको रिजल्ट आइसकेको छैन। खालि के छ भने अलिकता इन्क्वायरीहरू चाहिँ बढ्न थालेको छ। त्यसको मतलब हामीलाई के लाग्छ भन्दाखेरि देशमा जुन अब यो डेभलपमेन्टको कामहरू चाहिँ बिस्तारै अलिअलि सुरु हुँदैछ, किनभने त्यो सुरु भएपछि मात्र यता हाम्रो चाहिँ यो ट्र्याक्सन बढ्ने हो होइन, यसको चाहिँ इन्क्वायरीको ट्र्याक्सन बढ्ने हो भन्दा त्यो चिज चाहिँ हुन थालेको जस्तो चाहिँ हामीले फिल गरिरहेको छौँ। तर पनि यो सबै गर्दाखेरि अब अहिले जुन देशको जुन अहिलेको यो सिचुएसन छ त्यो हेर्दाखेरि हामी एकदमै ठुलो चाहिँ यो एकदम राम्रो भएर जान्छ भन्नेमा चाहिँ अझै पनि हामीले विश्वास गर्न सकेका छैन। तर पनि डेफिनेटली अब योभन्दा तल जाने त पक्कै पनि ठाउँ छैन, यहाँबाट त इम्प्रुभ हुन्छ, इम्प्रुभ चाहिँ हुँदै जान्छ। तर इम्प्रुभ कति हुन्छ भन्ने चाहिँ के छ भन्दा यो चाहिँ सबै कहाँ गएर चाहिँ थाहा हुन्छ भन्दा सरकारले विकास बजेटमा चाहिँ कसरी खर्च गर्दै लिएर जान्छ होइन। यदि त्यो खर्च बढाउँदै राम्रो बढाउँदै लिएर गयो भने यो एकदम राम्रो हुँदै गइहाल्छ। यदि त्यो खर्च चाहिँ अझै पनि बढाउन सकेन, राम्रोसँग लिएर जान सकेन भनेदेखि चाहिँ यो इन्डस्ट्री यो जुन कमर्सियल भेहिकलको मार्केट चाहिँ फेरि त्यति ठुलो चाहिँ इम्प्रुभ हुँदैन। स्पेसली सेयर मार्केट अलिकता चल्यो भने त्यसको ऊ भनेको के भन्दा प्यासेन्जर कारहरूमा हो होइन। प्यासेन्जर कारमा अहिले बिस्तारै राम्रो अलिअलि इम्प्रुभमेन्ट हुन थालि नै रहेछ होइन प्यासेन्जर कारको सेगमेन्टमा। किन कमर्सियलमा यो जुन सेयर मार्केट बढ्यो भने त्यसले चाहिँ खासै इम्प्याक्ट पार्दैन। तर जब मान्छेले अब त्यसमा चाहिँ अलिकता अब ट्रेडिङ सुरु हुन्छ, अब इकोनोमी अलिक चलायमान हुन्छ, त्यसपछि बिस्तारै अलिकता रियल इस्टेटमा जान्छ। जब रियल इस्टेटमा अलि मान्छे जान थाल्छ त्यसपछि एउटा अलिकता सर्टन हदसम्म अलिकता ट्र्याक्सन चाहिँ कमर्सियल भेहिकलमा आउँछ। किनभने रियल इस्टेटमा जब मान्छेले घर बनाउनु जग्गा किनेर घर बनाउनु, जग्गा किनेर त बढ्ने होइन कि जग्गा किनेर जब घरहरू बनाउन थाल्छ त्यसपछि अलिकता बढ्दै जाने। तर मेन चिज यता कमर्सियल भेहिकलको लागि चाहिँ के छ भन्दा सरकारले विकास खर्च कति गरिरहेछ त्यो नै सबभन्दा ठुलो चाहिँ कुरा हो, जसले चाहिँ त्यसमा एउटा राम्रो यो ट्र्याक्सन चाहिँ लिएर आउँछ त्यो यो जुन कमर्सियल भेहिकलमा। त्यो नगरेसम्म यो जुन सेयर मार्केट उसले चाहिँ यता कमर्सियल भेहिकलमा केही पनि त्यति ठुलो त्यसले चाहिँ त्यति ठुलो असर पार्दैन होइन। हो प्यासेन्जर भेहिकलमा पार्छ र त्यसले गर्दाखेरि प्यासेन्जर भेहिकलमा त्यसले गर्दाखेरि अलिकता अहिले चाहिँ ट्रेन्ड चाहिँ इम्प्रुभ भइरहेको देखि नै रहेछ। सबभन्दा मेन कुरा के छ भन्दाखेरि इन्भेस्टमेन्टको सेक्युरिटी सरकारले दिन जरुरी छ है होइन। इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको सेक्युरिटी र अर्को कुरा भनेको के छ भन्दा जुन पोलिसी भनिरहेको छ त्यो पोलिसीको स्टेबिलिटी, किन त्यो पोलिसीको स्टेबिलिटीको ग्यारेन्टी, यो पोलिसी चाहिँ ल 10 कम्तीमा पनि 10 वर्षसम्म चाहिँ चेन्ज हुँदैन होइन, अथवा 12 वर्षसम्म चेन्ज हुँदैन। किनभने आज लगानी गर्यो त्यो होइन, अब आज एउटा अलिकति फेभरेबल पोलिसी आएको छ त्यसले गर्दाखेरि हामीले लगानी गऱ्यौँ, भोलि अब अर्को वर्ष त्यो चेन्ज हुन्छ, त्यसपछि फेरि अब त्यसले चाहिँ त्यसमा नकारात्मक आउन थाल्ने बित्तिकै त्यो लगानी त डुबिहाल्यो होइन। त्यसले गर्दा मेन कुरा भनेको चाहिँ यो जुन लगानी मैत्री वातावरणको लागि एउटा सबभन्दा पहिला चाहिँ यो जुन इन्भेस्टमेन्टको सेक्युरिटी चाहिँ कसरी दिने भन्ने कुरा त्यस्तो किसिमको पोलिसी एउटा चाहियो। र अर्को जुन पोलिसी भनेको छ त्यो चाहिँ यो चाहिँ के छ भन्दाखेरि स्टेबल हुनु पऱ्यो। कम्तीमा पनि 10 वर्ष 12 वर्ष चाहिँ यो होइन यो पोलिसी चाहिँ लागु हुन्छ भन्ने किसिमको चाहिँ असुरेन्स दिनु पऱ्यो। त्यो भयो भने चाहिँ अनि बल्ल यो जुन म्यानुफ्याक्चरिङमा चाहिँ अरू धेरै हामी जस्तो व्यवसायहरू आउन सक्ने चाहिँ हामी वातावरण बन्छ।
सिप्रदीले गर्ने कुरा छैन सर यस सन्दर्भमा।
हामीले काम त गरिरहेछौँ, हामीले होमवर्क सबै गरिरहेछौँ, तर पनि के छ जबसम्म पोलिसी फेभरेबल हुँदैन। फेभरेबल भन्दाखेरि के छ भन्दा अहिले हामी यो भन्दैनौँ कि पोलिसी एकदम फेभरेबल छैन भन्ने, तर योभन्दा अझै अहिलेको जुन त्यो पोलिसीले मात्रै पनि पुग्दैन, यति अहिलेको जुन इन्सेन्टिभले मात्रै पनि पुग्दैन। अहिले पनि अलिकता प्रमोसन त गर्न खोजेको छ सरकारले, तर त्यतिले मात्र पनि पुग्दैन। तर त्यो सँगसँगै के छ भने त्यो चाहिँ अनि यो त्यसको स्टेबिलिटीको चाहिँ सबभन्दा ठुलो ऊ हो कि यो चाहिँ स्टेबल हुन्छ भन्ने कुरा चाहिँ असुरेन्स भयो भने चाहिँ त्यो पछि अनि हामी पनि त्यसमा चाहिँ आउन चाहिँ एकदम हामी पनि इन्ट्रेस्टेड चाहिँ छौँ कि होइन। मेन कुरा त यसमा कस्तो हुन्छ भन्दाखेरि यदि त्यो सबै ऊ भइसकेपछि अल्टिमेटली हामीले गर्ने भन्दा प्रिन्सिपल कम्पनीसँग गर्ने हो होइन, टाटासँग। त्यसपछि अब त्यसपछि टाटासँग सहकार्य गरेर कति छिटो ल्याउन सकिन्छ भन्ने कुरा त्यसपछि काम गर्ने कुरा हो कि। अहिले अब के छ भन्दाखेरि हामी यात्रीसँग मिलेर नेपालमै अब जुन यात्रीले पहिला पनि टु विलर त बनाइ नै राखेको हो होइन, तर त्यो टु विलर चाहिँ अलिकति हाई एन्ड सेक्टरमा सेगमेन्टमा जुन थियो भनेदेखि होइन, अहिले सबै जनताको पहुँचमा पुग्न सक्ने चाहिँ स्कुटर बनाउन सकिन्छ अथवा यो टु विलर बनाउन सकिन्छ कि भनेर हामी त्यसमा काम गरिरहेछौँ होइन। अब त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले क्लियरली हेरिरहेको जुन मास मार्केटमा ल्याउन सक्ने गाडी टु विलर चाहिँ हामीले बनाउन खोजिरहेको हो होइन। हामीले अब सबभन्दा त हामीले के हेरिरहेको छौँ भन्दा हामी जुन यात्रीसँग अहिले सहकार्य गर्नुको मेन रिजनै के छ भन्दा हाम्रो नेपाललाई चाहिने किसिमको जुन प्रडक्ट जुन टु विलर यहाँ नेपालमा राम्रो पर्फर्म गर्ने र हाम्रो जुन अहिले हाम्रो जुन मार्केटको जुन रिक्वायरमेन्ट छ होइन, हाम्रो जुन कन्ज्युमरको जुन चाहिँ रिक्वायरमेन्ट छ त्यो सबै मिट हुने किसिमले चाहिँ त्यो किसिमको चाहिँ बनाउन सकिन्छ भनेर हामीले यहीँ बनाउन लागेको, नत्र त बाहिरबाट इम्पोर्ट गरेर बेचे पनि भइहाल्थ्यो। तर हामीले के देख्यौँ भन्दाखेरि बाहिरबाट इम्पोर्ट गर्दाखेरि बाहिर उनीहरूले आफ्नो होइन आफ्नो देशको जुन रिक्वायरमेन्टको लागि बनाइरहेको हुन्छ, जुन चाहिँ धेरै हदसम्म हामीले के देख्यौँ भन्दाखेरि नेपालको लागि सुइटेबलै भएन होइन। त्यसले गर्दाखेरि कति चिज पर्फर्म गरिरहेको छैन, धेरै जसो होइन जुन टु विलरहरू नेपालमा पर्फर्म गरिरहेको छैन। हो पर्फर्म गरेको छ जुन चाहिँ के छ भने महँगो छ होइन, धेरै महँगो भयो भने यहाँ फेरि त्यसपछि बिक्री मान्छेले किन्न सक्दैन। अब अलिकता त्यसमा प्राइसमा कम्प्रोमाइज गरेर ल्याउनेहरूको पर्फर्मेन्स भइरहेको छैन। त्यसले गर्दा हामीले के भन्दाखेरि हामीले यहीँ नै बनाउँ जुन चाहिँ हाम्रो यहाँको जुन यो जुन टेरेन छ, यहाँको जुन कन्ज्युमरको जुन रिक्वायरमेन्ट छ त्यो सबै मिट हुने किसिमले यहीँ आफैले डिजाइन गरौँ र त्यो प्रडक्ट चाहिँ यहीँ नै म्यानुफ्याक्चरिङ गरौँ भन्ने सोचको साथ चाहिँ हामीले गरेको। त्यसले गर्दाखेरि अब यसमा चाहे त्यो अब कुन उकालो जुन ग्रेडेबिलिटीको कुरा छ, ग्रेडेबिलिटीको कुरा छ अथवा यो जुन माइलेजको कुरा छ, त्यो सबै के छ भन्दा हाम्रो यहाँको लागि कति चाहिने त्यो हामीले सबै स्टडी गरिसकेका छौँ र त्यो अनुसार नै सबै फुलफिल गर्ने गरेर नै हामी बनाउँछौँ होइन। अब यो त अहिले के छ भन्दाखेरि हामी भर्खर अहिले डिजाइनको फेजमा छौँ। त्यसले गर्दाखेरि अहिले एकदमै अर्ली भयो कि हामी यसमा चाहिँ होइन यो मूल्य कति पर्छ के पर्छ भन्ने कुरा त्यो चाहिँ अब हामीले अझै यो सबै गर्दै गयो भने पनि कम्तीमा पनि 14 महिना 15 महिनापछि होइन यो जुन 14 महिना जति पछि मात्रै बल्ल चाहिँ प्रडक्ट रेडी हुन्छ होइन, प्रडक्ट चाहिँ म्यानुफ्याक्चरिङ सुरु हुन्छ भन्दाखेरि अब त्यो बेलासम्ममा धेरै चिजहरू पनि चेन्ज भइरहेको हुन्छ होला। त्यसले गर्दा अहिले एक्ज्याक्टली भन्न सक्ने स्थिति छैन कि यो प्राइस चाहिँ कति पर्छ भन्ने कुरा चाहिँ। मेन कुरा के छ भन्दाखेरि अब हाम्रो लागि अटो व्यवसायीको लागि र इभन यो जुन अहिले गाडी खरिद गर्ने जुन ग्राहकको लागि पनि त्यो चाहिँ कुम्भ मेला हो है होइन। सबैको त्यसमा चाहिँ एकदम एक्साइटमेन्ट छ कि यो कहिले सुरु हुन्छ र त्यहाँ नयाँ नयाँ के के प्रडक्टहरू आउँछ अनि त्यो सबै प्रडक्ट हेरेर चाहिँ ल अब मलाई मिल्ने गाडी, मलाई होइन मलाई चाहिँ सबै ठिक हुने किसिमको कुन गाडी किन्ने भन्ने किसिमको सबैको सोच हुन्छ होइन। तर पनि अब यसपालि चाहिँ एकदम कस्तो भयो भन्दाखेरि देशमा अलि धेरै नै यो जुन इभीमय भयो हुँदै गएको हुनाले यसपालि नाडामा चाहिँ मोस्टली हामीले हेर्दाखेरि चाहिँ एकदम इभीको प्रेजेन्स चाहिँ एकदमै ठुलो हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अलि इभीमय अलि धेरै हुन्छ र त्यसमा इभन ब्याङ्कहरू पनि त्यही समेटेर राखिरहेछौँ होइन। त्यसले गर्दाखेरि फाइनेन्सिङको लागि पनि सजिलो छ होइन इभीको लागि। त्यसले गर्दाखेरि एकदम यसमा चाहिँ राम्रोभन्दा राम्रो बुकिङ आउँछ भन्ने चाहिँ एकदम हाम्रो यसपालि चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ त्यो हो कि होइन। अटो सोमा नयाँ प्रविधि भन्नेकै अहिले त के छ भने इलेक्ट्रिक भेहिकल नै हो हेर्नुहोस् होइन, इलेक्ट्रिक भेहिकल नै हो। त्यसले गर्दा अब इलेक्ट्रिक भेहिकलमा पनि अब होइन सबै धेरै कम्पनीहरू अब धेरै कम्पनीहरूले आफ्नो प्रडक्टहरू ल्याइरहेछ। त्यो अब त्यसले गर्दाखेरि धेरै कम्पनीले पक्कै पनि आफ्नो आफ्नो नयाँ प्रडक्टहरू त्यहाँ चाहिँ अनभिल गर्छन् होला। किनभने अब हामी टाटाले हामीले चाहिँ होइन यो पञ्च इभी यसपालि हामी लिएर आएर त्यहाँ अनभिल गर्दैछौँ होइन, त्यहाँ लन्चिङ गर्दैछौँ। त्यस्तै अरू कम्पनीले गरेर होला। त्यो अब हाम्रो चाहिँ पञ्च इभी भन्दाखेरि चाहिँ के भन्दाखेरि यो चाहिँ टाटाको फर्स्ट जुन इलेक्ट्रिक यो इभीको प्लेटफर्ममै बनाएको गाडी, जसले गर्दाखेरि चाहिँ अब अरू गाडी जुन हाम्रो टाटाको अरू इलेक्ट्रिक गाडीभन्दा यो चाहिँ अलिकति भिन्न छ होइन। त्यसले गर्दाखेरि अब सबै टेक्नोलोजी सबै चिजहरू फरक छ होइन। त्यो अब त्यसरी अब इलेक्ट्रिकमै जुन किसिमको अहिले जुन टेक्नोलोजीमा इम्प्रुभमेन्ट भइरहेछ त्यही चिजहरू चाहिँ देख्न पाइने हो त्यहाँ। हामी चाहिँ के विश्वास गर्छौँ भन्दाखेरि यो जुन छुट ऊ भन्दा पनि मेन चिज भनेको प्रडक्ट नेपालको लागि सुइटेबल छ कि छैन र हाम्रो जुन कस्टमरलाई सुइटेबल छ कि छैन र त्यसपछि त्यो गाडी किनिसकेपछि त्यो गाडी अब अथवा गाडी किन्नुभन्दा पहिलादेखि गाडी किनेर गाडीको जुन लाइफसम्म चाहिँ जुन गाडी चढ्ने मान्छे छ उसको चाहिँ एक्सपिरियन्स चाहिँ एकदम वाउ छ कि छैन, एकदम हाम्रो फोकस भनेको त्यो हो। त्यसले गर्दाखेरि मोर देन अफर भन्दा पनि होइन, अफर भन्दा पनि सबभन्दा पहिला त हाम्रो लागि हेर्नु प्रडक्ट नै हिरो हो हेर्नुहोस् होइन। त्यसले गर्दा अब उदाहरणलाई यदि हामीले पञ्च इभी ल्याउँछौँ भने पञ्च इभी नै होइन एज अ प्रडक्ट नै हिरो हो, अथवा टियागो पनि राख्छौँ भने टियागो हिरो। र त्यसमा यो जुन स्किमहरू भन्दा पनि हाम्रो सोच चाहिँ के हो भन्दाखेरि मान्छेले जुनसुकै ग्राहकले पनि यदि त्यो गाडी किन्दाखेरिको र गाडी चढ्दाखेरिको अनुभव चाहिँ यस्तो राम्रो होस् कि उहाँले चाहिँ 10 जनालाई चाहिँ रेकमेन्ड गर्न सकोस्, किन हाम्रो चाहिँ अहिले लगानी त्यसमा भइरहेछ होइन। त्यसले गर्दाखेरि हाम्रो focus is more on to the यो कस्टमर एक्सपिरियन्स रादर देन चाहिँ यो स्किमहरूमा भन्दा।
तर त्यो भन्दा भन्दै पनि अब अटो एक्सपोमा एउटा अलिकता यो माहौल बनाउनलाई केही न केही गर्नुपर्ने चाहिँ हुन्छ होला। त्यो अहिले हामीले सोचिसकेको छैनौँ होइन, त्यो सोचिसकेको छैन, तर त्यो चाहिँ अब अझै टाइम छ। अब त्यो त नाडा अटो सोकै बेलामा हामी त्यहाँ केही गऱ्यौँ भने हामी अनभिल गरिहाल्छौँ। यो चाहिँ के छ भन्दाखेरि एउटा ठुलो अपर्च्युनिटी हो सबै ग्राहकहरूलाई। के को लागि भन्दाखेरि अब मलाई मेरो रिक्वायरमेन्टको गाडी कुन चाहिँ राम्रो सबभन्दा ठिक छ र त्यो सबै एकै ठाउँमा हेरेर त्यसमा आफू चुज गरेर चाहिँ किन्न सक्ने होइन, मलाई आफ्नो मिल्ने गाडी किन्न सक्ने त्यो अवसर चाहिँ यो नाडाले दिन्छ। त्यसले गर्दाखेरि जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरू चाहिँ धेरैभन्दा धेरै त्यहाँ आउनु भएर त्यहाँ अवलोकन गरेर त्यसमा चाहिँ अब आफूलाई मिल्ने गाडी, अब किनभने म त भन्छु किनभने सबभन्दा मिल्ने सबै अहिलेको जुनमा अब जुन सानो यो जुन यो उसमा अब हामी आज म आज टाटाको होइन सीईओ, मैले त पक्कै के भन्छु भन्दाखेरि मेरो गाडी चाहिँ नेपालको लागि सबभन्दा राम्रो छ भने त भनि नै हाल्छु होइन। तर उहाँहरूलाई अरू पनि गाडी हेर्ने होइन अवसर हुन्छ र त्यसमा कम्पेयर पनि गर्न पाइयो होइन। कम्पेयर गरेर कुन चाहिँ गाडी राम्रो हुन्छ त्यो गाडी लिन सक्ने चाहिँ वातावरण चाहिँ हुनसक्छ त्यहाँ। र अर्को चाहिँ के छ भन्दाखेरि अटो इन्थुसियास्टिकहरूलाई उहाँहरूलाई ओके नेपालमा कस्तो कस्तो गाडी आइरहेको छ, कुन कुन टेक्नोलोजीको गाडी आइरहेको छ होइन, इलेक्ट्रिकमा पनि कस्तो कस्तो आइरहेको छ होइन, टु विलरमा के आइरहेको छ, त्यो चिज हेर्ने मौका पाउँछ र जान्ने मौका पाउँछ। त्यसले गर्दाखेरि यो चाहिँ सबै यो जुन अटोमा जसलाई पनि एकदम इन्ट्रेस्ट भएको मान्छेहरूको लागि चाहिँ एउटा यो ठुलो अपर्च्युनिटी हो to understand the product, to understand the technology. र त्यहाँ त्यो सँगसँगै यहाँ नेपालमा चाहिँ नेपालको चाहिँ अटो सिनेरियो चाहिँ कस्तो रहेछ त भन्ने कुरा पनि त्यहाँ अवलोकन गर्न पाउने हुनाले होइन, ज्यादाभन्दा ज्यादा आएर भिजिट गर्नुभयो भने त्यसले चाहिँ सबै भिजिटरलाई पक्कै पनि धेरै नै त्यसले चाहिँ फाइदा दिन्छ जस्तो।
आवरण स्किन क्लिनिक।